विराटनगर जोगबनी नाकामा अवैध सामान ओसार पसार गर्दै आएका शारीरिक अशक्तहरूले आफूहरूको बाध्यता भएको बताएका छन्। ट्राइसाइकलमा विराटनगर जोगबनी नाकामा वर्षौंदेखि अवैध सामान ओसार पसार गर्दै आएका उनीहरूले रोजगारीको व्यवस्था भए उक्त काम छाड्ने बताए। पेसा होइन अपराध हो भन्ने जान्दा जान्दै पनि अवैध सामान ओसार पसारमा लाग्न बाध्य हुनु परेको विराटनगरका शारीरिक अशक्त व्यक्ति सोनु दासले बताए।
अनि मजबुरीमा यही हो, अवस्था केही छैन।
ल्याउन दिँदैन
सरकारसँग केही माग्छ त केही दिँदैन, केही सुनाइ छैन। लास्टमा बाध्यता भएर यही काम गर्नुपर्छ, उपाय छैन, हो कि नभए।
पुँजी नभएका गरिब शारीरिक अशक्तहरूलाई स्थानीय वा प्रदेश सरकारले सुलभ दरमा कोठा उपलब्ध गराउनु पर्ने, सिटी रिक्सा खरिदमा सहयोग गर्नुपर्ने वा बसेर गर्न सकिने सिपबारे तालिम दिएर रोजगारीको व्यवस्था गरिदिनु पर्ने उनीहरूको माग छ।
बाध्यतावश पनि हामीलाई यो काम गर्नु पर्यो, किनभने हामीले नगरपालिकाबाट सटर पनि मागेको होइन, प्लस के भन्छ जीवन घिमिरे मन्त्रीज्यूसँग पनि हामीले सिटी रिक्साको पनि माग गरेको।
दुई तिनवटा मात्रै सामान मागेको।
तर उहाँहरूले के भन्नुभयो भने नगरपालिकाको मेयरसँग कुरो हुँदाखेरि हामीले यो दिनु मिल्दैन, यो टेन्डरमा जाने हो, टेन्डरबाट नै हामीले उतो गर्छौँ भनेर हामीहरूको अरू कुनै विकल्प नै भएन। त्यस कारणले बाध्यतावश पनि हामीले यो जोगबनीको काम फेरि गर्नुपर्ने अवस्था छ। तर सर के भन्छ अरूभन्दा पनि हामीहरूको लागि चाहिँ सरकारले हेर्नुपर्ने हो क्या। हामीले यस्तो दुःख गरेर आउँछौँ, त्यही पनि बाटोमा आउँदाखेरि दुनियाँ किसिमको लफडा लाग्छ होइन।
कतिचोटि त माल खोकिहालेको।
अहिले यहाँ ढाडको पसिना चाकमा गएर सुक्छ सर, तर के गर्ने, हामीलाई बाध्यता छ यो काम गर्नुलाई, नभए त हामीले आफ्नो खुसीले गर्न खोजेको होइन। इन्डियामा जानुभयो भने ट्रकको टेन्सन, दुनियाँ टेन्सन हुन्छ सर, तर बाध्यतावश पनि हामीले यो काम गर्नुपर्ने छ। हामीले प्रदेश सरकार मुख्यमन्त्रीज्यू शेरधन राईलाई पनि मागपत्र बुझाएको, तर उहाँले पनि हामीहरूको केही सुनवाई गर्नु भएन। त्यसकारण हामी चाहिँ के भन्छौँ भने हामीहरू अपाङ्गको लागि केही गर्नुहोस्।
एक पटकमा अपाङ्गहरूले ट्राइसाइकलमा राखेर 5000 सम्मको उपभोग्य सामान भित्र्याउने गर्छन्, जसमा उनीहरूलाई दैनिक रोजीरोटीको उपाय जुट्ने गर्छ। तर प्रहरीले अवैध ओसार पसारमा कडाई गरिरहेको र अर्कोतिर सरकारले रोजगारीको व्यवस्था नगरिदिएकोले अपाङ्गहरू इन्तु न चिन्तु बनेका छन्।
पैसा माग्दैन तर दुःख दिन्छ, पुरै दिन बसाइहाल्छ। सधैँको यही काम हो हामीहरूको, एकचोटि गरी खाँदैछु, त्यसमा पनि रोक लगाएको छ, छोड्दै छोड्दैन।
एकचोटिमा कति कति ल्याउन दिन्छ सामानहरू?
थोरै छ, 3-4 हजारको सामान लाएको छु, त्यसमा पनि लेनदेन गर्छ, छोड्दैन, के गर्नु।
विराटनगर जोगबनी भन्सार नाकामा अवैध ओसार पसार गर्ने अपाङ्ग व्यक्तिहरूको संख्या वृद्धि हुन थालेपछि दिगो रोजगारको विकल्प दिन अपाङ्ग महासंघले 1 नम्बर प्रदेश सरकारसँग माग गर्दै आएको छ। महासंघका अनुसार विराटनगर जोगबनी नाकामा अवैध ओसार पसारमा संलग्न अपाङ्गता व्यक्तिमध्ये महिला, पुरुष, प्रौढ र युवा सबै उमेर समूहका छन्। मोरङका विभिन्न स्थानमा बसोबास गर्ने उनीहरू दैनिक जोगबनीबाट खरिद गरिएको उपभोग्य वस्तु, खाद्यान्न, भाँडाकुँडा, लत्ता कपडा, इलेक्ट्रिक सामान, रजनीगन्धा, औषधि लगायत ओसार पसार गर्ने गर्छन्। विराटनगर भन्सार नाकामा अवैध ओसार पसार गर्ने अपाङ्गता भएका व्यक्तिहरू 10 वर्ष पहिले 1-2 जना मात्र थिए। पछि बढ्दै गएर उनीहरूको संख्या 25 भन्दा बढी पुग्यो। ओसार पसारमा कडाई गरिएपछि अहिले यो संख्या आधा भन्दा बढी घटेको छ। यता सामाजिक विकास मन्त्रालयले सरसल्लाह गरेर उनीहरूको रोजगारीको लागि केही व्यवस्था गर्न सकिने जनाएको छ। कोशी अनलाइनको लागि सुरेन्द्र मल्लको रिपोर्ट।